अतिथि आदरणीय प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका प्रमुख अतिथि प्रेम सुवालज्यू र मञ्चमा उपस्थित प्रमुख अतिथि।
सङ्घीय सांसद आदरणीय प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। युवा टिम हार्दिक कामना गर्न।
आज हामी खेलकुद नै हेर्नेछौँ, तर खेलमा एउटा हामीले विचार गर्नुपर्ने, खेलमा झेल गर्नु हुँदैन, परीक्षामा चोर्नु हुँदैन भन्ने छ। यो दुवै एकदमै महत्त्वपूर्ण हो। हामी मान्छेको निम्ति हाम्रो नैतिक धरातल माथि उठाउनको निम्ति यो दुवै आवश्यक छ र हामी आशा गरौँ यो खेलकुद प्रतियोगितामा अहिले कुनै झेल हुने छैन र हाम्रो जीवनमा पनि हामीले कुनै किसिमको नराम्रो काम गर्ने छैनौँ भनेर हामीले कसम खाउँ। र अर्को एउटा खेलकुद र खेल मैदान, खेल भवन धेरै भयो भने अस्पताल धेरै चाहिँदैन। खेल मैदान र कम्प्लेक्स खेल भवनहरू धेरै भयो भने अस्पताल धेरै चाहिँदैन। त्यसकारण यो खेलकुद भनेको अस्पतालको विकल्प हो। अस्पताललाई हामीले कम बनाउने हो, हाम्रो स्वास्थ्यको निम्ति खेलकुद आवश्यक हुने रहेछ भन्ने कुरा हामी थाहा पाऊँ। र साथसाथै यस्तो राम्रो खेलकुद प्रतियोगिता गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र प्रतियोगितामा सहभागी हुने खेलाडी साथीहरूलाई, टिम क्लबका सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै अब म एउटा तपाईहरूलाई बताउँछु, पान्डोराको बाकस भन्ने एउटा छ। तपाईहरूले सुन्नुभएको होला यो कथा, यो ग्रिकको कथा हो। पान्डोराको बाकस भने एकजना मान्छेले आगो चोरेर ल्याउँछ। आगो त चोर्न गाह्रो छ नि, तर आगोले पोल्छ भन्ने थाहा छ, तैपनि त्यस्तो बहादुर मान्छेले आगो पनि चोर्ने रहेछ। आगो चोरेपछि के भयो, त्यसलाई सजाय दिने भनेर अब यो दन्त्य कथा हो। दन्त्य कथामा स्वर्गमा राजा हुन्छ भन्छ इन्द्र। इन्द्रले त्यो आगो चोर्ने मान्छेलाई सजाय दिन उसको भाइलाई एउटा केटी विवाह गरिदिने भनेर एउटा केटी, राम्रो केटी, सुन्दर केटी चाहिँ सृजना गर्छ। र त्यसपछि त्यो केटीको विवाह त्यो आगो चोर्नेको भाइसँग हुन्छ। अनि त्यो आगो चोर्नेले भन्छ, म त आगो पनि चोर्न सक्ने मान्छे, यो देवता भन्दा पनि अलिकति खत्रै मान्छे हुँ, तर यो भाइलाई चाहिँ जुन यो इन्द्रले विवाह गर्न खोजेको केटी हो, यो केही षड्यन्त्र होला भनेर भाइलाई सम्झाउँछ। ए भाइ, यो देवताहरूले दाइजो दियो भने केही नलिनु, हामीले आगो पनि चोरेको हुनाले हामीलाई बदला लिन सक्छ भनेर भाइलाई सम्झाउँछ। अनि इन्द्रले एउटा दाइजो दिन्छ, पान्डोराको बाकस, पान्डोराको सन्दुक दाइजो दिन्छ। र त्यो पान्डोरा भन्ने त्यो केटीलाई भन्छ, यो नखोल्नु है, तिमीले लिएर राख्नु। अनि घर लिएर जान्छ, खुल्डुली हुन्छ। यो पान्डोराको बाकसभित्र के छ, खुल्डुली हुन्छ। एक दिन लोग्नेले भन्दा पनि नमानिकन त्यो बाकस खोल्छ। बाकस खोल्दाखेरि के भयो, त्यो बाकसबाट निस्केको घृणा, पीडा, रोग, भोग, गरिबी, युद्ध, मृत्यु आदि यस्ता सबै खराबीहरू त्यो बाकसबाट निस्कन्छ। त्यसैले यो संसारमा यस्तो खराबी भयो भने एउटा उखान छ, हो होइन, हामी जीवनमा अगाडि बढ्दै थाहा पाऊँ, त्यस्तो खराब चिजहरू निस्केपछि त्यो केटीले डराएर बाकस बन्द गर्छ। त्यो बाकस बन्द गरे पनि खराब त निस्किसक्यो। मैले यो किन तपाईहरूलाई भने भन्दाखेरि हाम्रो देशमा अहिले एमसिसी भन्ने छ। त्यो एमसिसी भन्ने के हो त भन्दाखेरि केही पान्डोराको बाकस हो। त्यो पान्डोराको बाकस खोलेपछि के हुन्छ? घृणा, युद्ध हुन्छ, घृणा हुन्छ, खराबी हुन्छ, द्वन्द्व हुन्छ र साथसाथै रोग भोग आउँछ। यो पान्डोराको बाकस कसले हामीलाई दाइजो दिन खोज्यो? अमेरिकी साम्राज्यवाद। अमेरिकी साम्राज्यवादले यो बाकस हामीलाई दाइजो दिन खोज्यो र हामीले भन्यौँ अब यो बाकस चाहिँ हामी लिनुहुन्न, यसले हामीलाई धेरै दुःख दिन्छ। किन भन्दाखेरि तपाईहरूलाई थाहा होला, यो एमसिसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र नीतिलाई विरोध गर्न नपाउने भनेर लेखिएको छ। सम्झौता हेर्नुहोला, वेबसाइटमा छ। दफा 5.1 मा वर्तमान र भविष्यको अमेरिकी कानुनलाई नेपालले विरोध गर्न पाउने छैन भनेर लेखिएको छ। दफा 5.5 मा यो सम्झौता 5 वर्षको लागि हो, तर केही बुँदाहरू अमेरिकालाई विरोध गर्न नपाउने लगायत बुँदाहरू सधैँको लागि भनेर लेखिएको छ। त्यसकारण यो सम्झौता हामीले संसदबाट पारित गर्ने होइन, खारेज गर्नुपर्छ। यसको लागि हामी भोलि पनि कोटेश्वरबाट जुलुस गर्छौँ। तपाईँहरू सबै सहभागी भइदिनु होला र यो खेलकुद प्रतियोगिता राम्रोसँग सफल पारौँ। धन्यवाद।
म एक संस्थापकको अध्यक्षको हैसियतले खेलाडीहरूलाई भन्नुपर्ने र खेलाडीहरू अनुशासित रूपमा खेल खेल्नुपर्ने, दर्शकहरूले पनि खेलाडीहरूको सम्मान र इज्जत राख्नुपर्ने, यी सबै कुराहरूलाई ध्यानमा राखेर दुवै टिमका साथीहरूले एकदम आफूसँग भएको सिप, कला र क्षमतालाई दर्शकहरूको मन जित्ने गरिकन तपाईँहरूले खेल प्रदर्शन गर्नुहोला र अर्कोपल्ट फेरि हामीले यस्तै किसिमको खेल प्रदर्शन गर्ने र यस्तै किसिमको आयोजना गर्न दर्शकहरूको एउटा कमसेकम उत्साह मिल्ने गरिकन यहाँले खेल प्रदर्शन गर्ने हामीले आशा गरेका छौँ।
भक्तपुर युवा टिमले विगतदेखिको जुन खेलकुदलाई एउटा अनुशासित, स्वास्थ्य र देशभक्तिको निम्ति जुन खेल गतिविधि गरिराख्नु भएको छ, त्यसको निम्ति हामी सम्पूर्ण टिमका साथीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। भक्तपुर नगरपालिकाले विभिन्न निर्वाचनताका हामीले प्रत्येक वर्ष एउटा एउटा अन्तर्नगर गर्ने निर्णय गरेका छौँ र त्यस्तै विद्यालय स्तरीय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरेका थियौँ। भौतिक पूर्वाधारहरू निर्माण गर्ने हामीले घोषणा गरेका थियौँ। त्यस्तै विभिन्न खेललाई नियमित प्रशिक्षणलाई हामी जोड दिने निर्णय गरेका थियौँ भने अझ पनि हामीले नेपाल मजदुर किसान पार्टीले खेलकुदको विश्वविद्यालय छुट्टै खोल्नुपर्छ भन्ने मान्यताका साथ सम्पूर्ण युवालाई एउटा खेलकुदलाई अभिन्न अङ्गको रूपमा विकास गर्ने अवसर प्रदान गर्ने र युवाहरूले अभिन्न अङ्गको रूपमा विकास गरोस् भन्ने चाहना राख्दै आएको पनि यहाँ स्मरण गराउन चाहन्छु।
फुटबल मैदान भइदिएन भने त खेल्न सक्दैन। तथापि पनि जे जति छ भएको रिसोर्सेसबाट यसरी खेल खेल्नु, यस्तो राम्रो खेल खेल्नु र प्रतियोगितामा एउटा सफल हासिल गर्नु, उनीहरूको मात्र सफल नभइकन हाम्रो सिद्धिको पनि सफल भएको महसुस गरेको छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद, thank you.
म राजेन्द्र कपाली, म कराटेको सहायक प्रमुख प्रशिक्षक, अन्तर्राष्ट्रिय रेफ्री, नेपाल कराटे फेडरेसनको राष्ट्रिय रेफ्री संयोजक। र यस
कराटे खेल छोडेर यता फुटबल खेलतिर आउनु भएको छ, सल्लाहकार हुनुहुन्छ होइन?
होइन, यो मेरो वडा, मेरो यो आफ्नै वडा पर्यो। यस युवा समूहमा म सल्लाहकार पनि छु। पहिला पहिला भक्तपुर नगरपालिकामा पनि धेरै गेममा म नगर खेलकुदमा सल्लाहकार भएर काम गरिरहेको छु।
धेरै समयपछि भक्तपुर युवा टिमले होइन भक्तपुर कप फुटबल प्रतियोगिता आयोजना गरेको छ, कस्तो लाग्यो?
हजुर, होइन, यो गर्न आवश्यक थियो, जरुरी थियो। हामीले अगाडि नै गर्न लागेको थियो। यो कोभिडले गर्दा हामी पछाडि सरेका छौँ। यो नयाँ टिम जुन जम्मा भयो, यसमा म पनि छु सल्लाहकारमा। हाम्रो टिम सबै एकदमै राम्रोसँग यो कोअर्डिनेसन गरेर राम्रोसँग टिम यो गर्नै पर्छ भने जोसमा आएर यो गर्यो। यस्तै हामीले कार्यक्रम गरी जानुपर्छ र खेलाडीको प्रतिभा देखाउने पनि चान्स पाउने हुनाले यो युवा टिमलाई, यो नयाँ युवा टिम, पहिलाको युवा टिममा हामी थिएन, कसो थियो के थियो त्यो पनि थाहा थिएन। अब त्यो हामी पछि पहिलाको कुरा नगरौँ। अहिले जुन युवाहरू अहिले आएको टिममा सबै जोसिलो र सबै मिहिनेती एकदम लगनशीलता भएको हुनाले यस कार्यक्रमलाई अझ एउटा राम्रो गर्ने उहाँहरूको जमर्को छ। हामी पनि सल्लाह दिने गर्छौँ, हामीले सक्ने सहयोग सबैतिर हामीले गरिरहेका छौँ। यो युवा टिमको चाहिँ पूर्ण सफलता लङ टाइमसम्म जान्छ भने मलाई पूर्ण आशा लागेको छ सल्लाहकार हैसियतले।
अब लामो समयपछि यस्तो प्रतियोगिता आयोजना गरिएको छ, यो पनि निकै प्रतिस्पर्धीपूर्ण रूपमा सम्पन्न भएको छ होइन।
हजुर,
अब के छ सल्लाहकारको हिसाबमा कस्तो सल्लाह दिनुहुन्छ?
होइन, मैले अब कमिटीभित्र बसेर यस्तो गरे राम्रो हुन्छ, यो गरे राम्रो हुन्छ, यस्तो गरे राम्रो हुन्छ, यो नगर्नुहोस् यो नगर्नुहोस् भन्ने हामी हरेक कुरामा सल्लाह गर्छौँ। म पनि कराटेमा चाहिँ 45 वर्ष लागिसकेको छु खेलकुदमा। म राष्ट्रिय कराटे रेफ्री भएको हैसियत र आज पनि मैले एउटा गेम सकाएर आएको, राष्ट्रिय कमिटीको रेफ्री समितिको हैसियतमा गेम सकाएर आएको। यहाँ हामीले अध्यक्षसँग सल्लाह गरेर म एउटा काममा जानुपर्छ, यो आज आउनु पऱ्यो, लास्टमा आउँछु भने आइरहेको छु। यो हाम्रो युवा समूह अब यो पछाडि फर्केर जाने जस्तो लाग्छ मलाई। टिममा अहिले सबै एकदमै मिल्ने ग्रुप छ कि यसमा काम गर्छु नै भनेर टाइम दिन्छु नै भनेर खट्ने धेरै राम्रो राम्रो चाहिँ यो टिममा छ। अब पहिला टिम त हामीलाई थाहा छैन कसो छ भनेर, अब यो टिम चाहिँ फर्केर चाहिँ पछाडि हेर्दैन जस्तो लाग्छ मलाई।
यो क्रममा आजको सम्पन्न भएको चाहिँ भक्तपुर फुटबल भक्तपुर कप फुटबल प्रतियोगिताको सन्दर्भमा चाहिँ होइन, आयोजक समितिको तर्फबाट के आग्रह र सन्देश दिनुहुन्छ?
हजुर, अब आज कमिटीलाई एउटा अब पहिलोचोटि सबैले लागेछ, अलिकति कमी कमजोरी यसमा नबनाउँ। हामीले अलिकति कमी कमजोर छ, हामी कमिटीमा सल्लाह गर्छौँ। सल्लाह गरेर हामी अर्को कार्यक्रममा यो अनुभव पनि भयो यस्तो हुन्छ भनेर अब अर्को कार्यक्रममा हामी सबै कुरामा अलि व्यवस्थित गर्न कोसिस गर्छौँ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
Thank you, नमस्ते।
ल रामेश्वर सर, यसपालिको भक्तपुर कप फुटबल प्रतियोगिता भर्खरै सम्पन्न भयो होइन, समग्रमा यसपालिको प्रतियोगिता कस्तो भयो आयोजक समितिको हिसाबमा?
हजुर, अब पक्कै पनि धेरै वर्षपछि हामीले यो भक्तपुर कप अर्थात् भक्तपुरमा फुटबलको आयोजना भएको छ र विगतमा हामीले जसरी भक्तपुरमा फुटबल प्रतियोगिता यसै मैदानमा भक्तपुर जुन फुटबल प्रतियोगिता हुन्थ्यो त्यसमा जति माहौल हुन्थ्यो, हामीले फागुनको 6 गते उद्घाटन गरेका थियौँ र फागुनको 6 गतेदेखि आजसम्म आउँदाखेरि नसोचे जस्तो हामीले सोचेको भन्दा बढी अझ जति मात्रामा चाहिँ जति सङ्ख्यामा चाहिँ हामीले दर्शकहरू हुन्छ भनेर सोचेका थियौँ त्योभन्दा बढी सङ्ख्यामा दर्शक दीर्घाहरू भएको हामीले देख्यौँ र हाम्रो ग्राउन्डको चारैतिर अति नै दर्शकहरूको उत्साह र त्यो सँगसँगै हामी आयोजक पनि त्यति नै उत्साहित भएका छौँ। र हाम्रो भक्तपुर युवा टिम 2050 सालमा स्थापना भएपछि बिचमा केही समय सुस्ताएको थियो र अहिले नयाँ जोस जागरका साथ नयाँ युवा पिँढीहरू चाहिँ यस टिममा आबद्ध भएका छन्। यसमा हाम्रो टिममा अहिले सम्पूर्ण भन्नुपर्दाखेरि लगभग सम्पूर्ण खेलका खेलाडीहरू, रेफ्री, अम्पायरहरू र निर्णायकहरू हुनुहुन्छ र उहाँहरूको सक्रियताले हामी अझ भोलिका दिनमा अगाडि बढ्नेछौँ र सल्लाहकारहरू हामीसँग हुनुहुन्छ, विभिन्न खेलमा आबद्ध सल्लाहकारहरू हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू पनि हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँहरूले हामीलाई सल्लाह दिइराख्नु भएको छ, तदनुसार नै हामी अगाडि बढ्नेछौँ।
हजुर, समग्रमा खेल गतिविधि हेर्दाखेरि होइन कतिको प्रतिस्पर्धी र आकर्षक देखियो?
पक्कै पनि हाम्रो यो जुन निर्धारित समयमा हार र जित निर्णय नभएर टाई ब्रेकरमा जानु नै एउटा खेल एकदम रोमाञ्चक हुनु स्वाभाविक नै हो र आजको जुन फाइनल खेल पनि त्यस्तै भयो र आजको फाइनल टिममा पुग्न सफल युवा टिम भक्तपुर युवा टिम आयोजक रहेको छ। आयोजक टिमले पनि योभन्दा अगाडिको खेल त्यसरी नै सेमी फाइनलमा टाई ब्रेकरबाट नै फाइनलमा प्रवेश गरेको हो र त्योभन्दा अगाडिको सेमी फाइनलमा खेलेको खेल पनि एकदम प्रतिस्पर्धात्मक खेल्ने भएको थियो र युवा टिमसँग परेको जुन विपक्षी टिम छ भक्तपुर फुटबल क्लब, जुन आजको पहिलो विजेता बन्न सफल भयो, भक्तपुर फुटबल क्लब पनि अति नै राम्रो टिमको रूपमा मैले यो खेल सुरु भएदेखि आजसम्म हेर्दाखेरिको उहाँहरूको खेल पनि राम्रो नै लाग्यो र भक्तपुर युवा टिमले पनि राम्रै प्रयास गरेको छ र भविष्यका दिनमा पनि हामी आगामी दिनमा पनि टिमका सम्पूर्ण साथीहरूले, टिमका सम्पूर्ण खेलाडी साथीहरूले त्यसरी नै सहयोग अझ सक्रियतापूर्वक खेल्नुहुनेछ र प्रयास गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
16वटा टिमका होइन, चारवटा जिल्लाका 16वटा टिमले सहभागिता जनाए, दुईजना विदेशी खेलाडीले पनि खेल्ने अवसर पायो भक्तपुर कप फुटबल प्रतियोगितामा होइन।
हजुर,
अब सहभागिताको दृष्टिकोणले कस्तो लाग्यो?
सहभागिताको दृष्टिकोणले अब हामीले सोचेको नै काठमाडौँ उपत्यका र काभ्रेलाई नै हामीले टार्गेट बनाएका थियौँ र त्यो अनुसार नै हामीले सहभागिता पनि पायौँ र त्यसमा एक दुईजना फरेन प्लेयरहरू पनि हामीले देखेका छौँ। र हाम्रो यो टिम जुन यो खेल खेल्ने, खेलको आयोजना गर्ने तयारी गर्दा गर्दै पनि हामीले त्यस बेला नै हामीले उहाँहरूलाई भनेका थियौँ कम्तीमा 3जना फरेन प्लेयर राख्न सक्नेछ भन्ने कुरा हामीले उहाँहरूलाई नियममा नै पठाएका छौँ र त्यो अनुसारले उहाँहरूले राख्नुभएको छ। र केदारनाथ जुन सेमिफाइनल्समा पुग्न सफल टिम थियो, त्यस टिममा दुईजना फरेन प्लेयरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै राम्रो खेल्नुभएको थियो। र समग्रमा मैले हेर्दाखेरि 16वटा नै टिम एकदम राम्रो टिम चाहिँ आएको छ र आगामी दिनमा पनि ती टिमहरूलाई नै हामीले समात्दै जानेछौँ, उहाँहरूलाई अझ आग्रह गर्नेछौँ। अहिले 16वटा टिममा हामीले खेलाएको छौँ, आगामी दिनमा हामी 24वटासम्म पनि हामी पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लागेको छ।
अब खेलाडीको हिसाबले हेर्दाखेरि होइन, बाहिरका खेलाडीहरू विदेशीको दुईजना मात्र भयो, उपत्यका र भक्तपुर आसपासभन्दा बाहिरका पनि धेरै रहेछन् भन्छन् होइन, के छ स्थानीय खेलाडीले कतिको स्थान पाउन सक्यो?
पक्कै पनि अब स्थानीय खेलाडीलाई त मौका पाउनुपर्ने हो। अब अहिलेको यो जुन गेम भयो, अहिले यो 6, 8, 9 दिन लगातार गेम भयो, त्योबाट पक्कै पनि अब यो भक्तपुरमा खेलाडीहरू अझ उहाँहरूले अझ खेल खेल्न चाहेको हामीले देखेका छौँ र आगामी दिनमा आगामी प्रतियोगिता गर्ने बेलामा भक्तपुरकै खेलाडीहरूलाई अब हामीले प्राथमिकता दिनुपर्छ जस्तो मलाई पनि लागेको छ। र आगामी दिनमा बाहिरका खेलाडीहरूभन्दा पनि जुन टिमबाट खेल्ने हो त्यही टिम जहाँनिर छ त्यहाँका स्थानीय खेलाडीहरूलाई हामीले सहभागी गराउन सक्यौँ भने अझ राम्रोसँग अगाडि बढ्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब खेल प्रतियोगिता आयोजना गर्दाखेरि खेलाडीहरू उत्साहित हुन्छन्, त्यसको लागि चाहिँ पुरस्कारको पनि व्यवस्था गरेको छ, नगद पुरस्कार होइन, त्यसले झन् उत्साहित भएको पाइएको छ।
हजुर,
के छ अब भविष्यमा यस्तो खालको प्रतियोगिताहरू आयोजना गर्दाखेरि होइन, के कस्तो अझ व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो?
आजभोलि जुनसुकै खेलमा नगद पुरस्कार छ कि छैन भन्ने एउटा जिज्ञासा पनि रहने गर्दछ र सो अनुसार नै भक्तपुर कप 2078मा विगतमा 1,01,111 रुपियाँको नगद पुरस्कार हामीले देखिरहेकोमा यो पटक हामीले त्यसलाई बढाएर 1,15,000को नगद पुरस्कार हामीले राखेका छौँ। त्यो पनि एउटा प्रतियोगिताको एउटा आकर्षक पक्ष हामीले देखेका छौँ र धेरैले आकर्षक पक्ष नै यसैले मानेको छ। र समग्रमा हामीले दोस्रो हुने टिमलाई 55,000को व्यवस्था हामीले गरेका छौँ र हरेक विधामा पनि हामीले जस्तै मिडफिल्डर, डिफेन्डर, बेस्ट कोचदेखि लिएर नयाँ एउटा कोच आएको छ यसमा बेस्ट कोच, र ती सबैलाई नगद पुरस्कारसहित हामीले एवार्ड पनि दिएका छौँ। यसरी हामीले नगद पुरस्कार पनि हामीले वितरण गर्दाखेरि खेलाडीहरूले आफूले आवश्यक कुराहरू चाहिँ उहाँहरूले किन्नको लागि पनि सहयोग हुनेछ र कति विद्यार्थी खेलाडीहरू हुन्छन्, ती विद्यार्थी खेलाडीहरूले पनि आफ्ना अध्ययनको लागि खर्च पुर्याउन सक्ने हामीलाई विश्वास छ यसमा।
अब यस्तो खालको प्रतियोगिता कति महिनाको अन्तरालमा गर्दा खेल गतिविधि चाहिँ निरन्तरता पाएको महसुस गर्न सकिन्छ?
खेलको आयोजना गर्न सजिलो त छ, तर त्यसलाई सम्पन्न गर्नेतर्फ जाँदाखेरि अझ त्यसमा अलिकति कठिन र अलिक गाह्रो हुने चाहिँ हामीले देखिरहेको यो जति पनि यो 6 गतेदेखि आज 14 गतेसम्मको अवधिमा हामीले देखेका छौँ। र यो भक्तपुर कप फुटबललाई अब भक्तपुर कप जुन भक्तपुर युवा टिमले गरिआएको छ, यसलाई अब हामीले एउटा भक्तपुर युवा टिमको ट्रेडमार्कको रूपमा हामीले लाने हाम्रो योजना रहेको छ। त्यो भन्नाले हरेक वर्ष अब हामीले भक्तपुर कपलाई नछोड्ने, हरेक वर्ष यसै समयमा अब भक्तपुर कपलाई अगाडि बढाउने हाम्रो योजना रहेको छ। र अब अहिले जसरी भएको छ त्योभन्दा कम त सायद हामी गर्दैनौँ। त्यसैले आगामी दिनमा फुटबललाई एउटा हरेक वर्ष गर्दै जाने र हामीसँग धेरै जस्तै हामीसँग सितेरियो कराटेका हुनुहुन्छ, हाम्रा सल्लाहकार राजेन्द्र कपाली हुनुहुन्छ, टेक्वान्डोका अहिले भक्तपुर टेक्वान्डो सङ्घका भक्तपुर जिल्ला टेक्वान्डो सङ्घका अध्यक्ष पनि अहिले हामीसँग कोषाध्यक्ष हुनुहुन्छ श्याम तजले, र ब्याडमिन्टनका अन्तर्राष्ट्रिय निर्णायक हुनुहुन्छ राधेश्याम मचामसी, म आफै पनि ब्याडमिन्टनको राष्ट्रिय अम्पायर हुँ र हामीसँग धेरै खेलाडीहरू, धेरै रेफ्री निर्णायकहरू हुनुहुन्छ। र त्यस्तो भएपछि हामीले अब आगामी दिनमा भक्तपुर फुटबल मात्र होइन, ती खेलहरू पनि अब हामी गर्नेतर्फ हामी सोचिरहेका छौँ।
हजुर, अब खेल प्रतियोगिताको आयोजनासँगै खेल प्रशिक्षण पनि दिनुपर्ने होला होइन, खेलाडीहरूलाई चाहिँ अझ सक्षम बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि, स्वस्थ बनाउनको लागि के छ अब प्रतियोगिता मात्र आयोजना गर्ने हो कि यो प्रशिक्षण पनि दिने?
यो एकदम योतर्फ एकदम राम्रोसँग सोच्नुपर्ने हो। हामीले भक्तपुर नगरपालिकाले पनि विभिन्न खेलका प्रशिक्षणहरू दिइरहेका छन् र अब जुन यो भक्तपुर युवा टिमको विगतमा त सुपरस्टार टिम भन्ने, सुपरस्टार क्लब भन्ने पनि छ, अहिले त्यो हामीले अहिले पाइरहेका छैनौँ। र अहिले जुन भक्तपुर युवा टिमबाट खेल्ने खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूलाई नै अगाडि बढाएर अब उहाँहरू मार्फत नै प्रशिक्षणका गतिविधिहरू अगाडि बढाउनु आवश्यक छ र त्योतर्फ पनि हामीले सोच्नुपर्ने छ र हामी त्योतर्फ पनि सल्लाहकारहरूसँग सल्लाह गरेर चाहिँ अगाडि बढ्नेछौँ।
अब हरेक व्यक्तिलाई एउटा न एउटा खेलकुदमा समावेश गराउने योजना छ होइन, एक व्यक्ति एक खेलकुद भनेर चाहिँ भनिएको छ।
हजुर,
खेलकुदका धेरै विधाहरू पनि छन्, कुन कुन विधाले चाहिँ अब प्राथमिकता दिन सकिन्छ, दिन आवश्यक छ?
हामीले भक्तपुर युवा टिमले मात्र होइन, हामी विद्यार्थी छँदाखेरि नै हामीले एउटा आवाज उठाइराखेको, नेपालको संविधानमा नै खेलकुदलाई पाठ्यक्रममा नै समावेश गरेर खेलकुदलाई अनिवार्य शिक्षाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ संविधान मार्फत नै भनेर हामीले अगाडि कुराहरू उठाइराखेका छौँ र सो अनुसार नै अब अगाडि बढ्नुपर्छ। त्यसरी भयो भने मात्रै खेलाडीहरू उत्पादन हुन्छ र खेलाडीले जुन खेलेको खेल छ आफ्नो लागि मात्र नभएर देश र जनताको लागि पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ र हामीले वितरण गरेको प्रमाणपत्रहरू, धन्यवाद पत्रहरूमा पनि त्यसरी नै हामीले उल्लेख गरेका छौँ। र अहिलेको यो जुन खेल छ 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त वीर शहीदहरूको सम्मानमा हामीले गरेका छौँ र शहीदहरूको सम्मानमा गरेपछि हामीले शहीदहरूको जुन योगदानलाई हामीले बिर्सिनु हुँदैन र त्यो अनुसार नै खेलाडीहरू तयारी हुनुपर्छ भन्ने लाग्छ यसलाई।
हजुर, अब आजको कुराकानीमा भक्तपुर कप फुटबल प्रतियोगिताको आयोजक समितिको तर्फबाट चाहिँ दर्शक श्रोताबिनमा के आग्रह र सन्देश दिनुहुन्छ?
र आज जति पनि खेलाडी र जति पनि दर्शकहरू यहाँ सहभागी भए, सहभागी दर्शकहरूले धेरै नै उत्साहित रूपमा चाहिँ खेल अवलोकन गर्नुभयो र अनुशासित रूपमा नै उहाँहरू बसिदिनु भएको छ। त्यसमा हामी आयोजक टिम भक्तपुर युवा टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भक्तपुरमा मात्र होइन, भक्तपुरका साथसाथै उपत्यका लगायत देशका जुनसुकै ठाउँमा खेलहरू पनि आयोजना हुने बेलामा हामी हेर्न जानेछौँ। हेर्न जाँदाखेरि यहाँ जसरी अनुशासित रूपमा खेल अवलोकन गर्नुभएको छ, खेलाडीहरूले जसरी अनुशासित रूपमा खेल खेल्नुभएको छ, बाहिर जाँदाखेरि त्यसरी नै अवलोकन र खेल्नुहुन्छ र खेल्नुहुनेछ भन्ने कुरा हामीले आशा लिनुपर्दछ र उहाँहरूले यस्तै गर्नुपर्छ भन्ने म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्।
नमस्ते, म अनिल सुब्बा हो, यस प्रतियोगिताको ग्राउन्ड व्यवस्थापक तथा म्याच कमिसनर।
समग्रमा प्राविधिक रूपले यो प्रतियोगिता कतिको सफल भयो?
समूहमा हामीले सोचेको भन्दा नि धेरै राम्रो भएको छ यो हाम्रो यो सबै सम्पूर्ण प्रतियोगिताहरू।
समग्रमा चाहिँ अब के कस्तो प्राविधिक तयारीका साथ आयोजना भएको हो?
व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि आजसम्म जुन जुन प्रकारले हामीले यस ग्राउन्डलाई व्यवस्थापन गऱ्यौँ, म ठोक्का गरेर भन्न सक्छु कि आजसम्म कुनै पनि क्लब समितिले यस्तो व्यवस्थापन गरेको छैन जुन भक्तपुर युवा टिमले गरेको छ।
त्यसो भन्दाखेरि के के छ विशेषताहरू?
अब तपाईँले हेर्न सक्नुहुन्छ ग्राउन्डको बनावटदेखि लिएर सबै कुराहरू। हरेक म्याच अगाडि हामीले पानीबाट गाडीबाट पानी ल्याएर हामीले ग्राउन्डमा पानी हालेर लगायत विभिन्न डोरी सोरहरू टाँगेर हामीले व्यवस्थित गरेका छौँ।
अब ग्राउन्ड जिगजाग थियो होइन, सबै सम्याउनु भयो होइन?
हजुर, ग्राउन्ड पनि हामीले समाएको, हामीले 19 टिप माटो ल्याएर चाहिँ लगभग लगभग प्राविधिक हिसाबमा 1 लाख रुपियाँ खर्च गरेर चाहिँ हामीले यो ग्राउन्ड बनाएका छौँ यो टुर्नामेन्टको लागि।
हजुर, विशेष गरी यो प्रतियोगिताको लागि मात्रै तयारी गर्नुभयो होइन?
हजुर,
अब यहाँ खेलाडीहरू पनि अभ्यास गर्छन् होला, स्थानीय स्तरकै यो खेलकुद मैदान हो, यसलाई व्यवस्थापन गर्नुपर्ने पक्षमा पनि त अब जोड दिनुपर्ने होला नि होइन?
एकदम राम्रो कुरा गर्नुभयो हजुरले। विगत 10 वर्षदेखि हामी यसकै प्रतीक्षामा छौँ। अब आशा छ हाम्रो प्रतियोगिताहरू उहाँहरूले कतै न कतैबाट हेरिराख्नु भएको छ र उहाँहरूले अझै यसलाई व्यवस्थित बनाउने भन्ने कुरामा म आशावादी छु।
अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको हिसाबले कुरा गर्दाखेरि यो ग्राउन्ड अलिकति सानो छ भन्छ नि हो?
हजुर, राष्ट्रिय मापदण्डको हिसाब गर्दाखेरि ग्राउन्ड लगभग लगभग झन्डै झन्डै 8 यार्ड जति फरक कम छ हामीसँग।
यसले के कस्तो सन्देश पुग्छ अथवा खेलाडीहरूलाई चाहिँ खेल खेल्दाखेरि कतिको प्रभाव पर्छ?
अनुशासन भनेको खेलाडीको गहना हो। कुनै पनि व्यक्तिमा अनुशासन भएको खण्डमा उसले सफल प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म सुरेश कवङ, यस भक्तपुर युवा टिमको कार्य समितिको सदस्य हुँ।
भक्तपुर युवा टिम मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ स्थापना भएको भक्तपुर युवा टिम 2050 सालमा भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमढीमा स्थापना भएको हो यो। र यो आफ्नो स्थापना कालदेखि नै भक्तपुर युवा टिमले विभिन्न खेलाडीहरू, विभिन्न कोचहरू र इन्टरनेसनल रेफ्रीहरू सुद्धा यसले उत्पादन गरिसकेको छ। बिचको केही समय यो अलिकति हराए जस्तो भएको थियो, तर अहिले पुनर्जन्मको रूपमा यसले पहिलो खेल नै भक्तपुर को खुल्ला फुटबल प्रतियोगिता आयोजना गरेको छ, भक्तपुर कप 2078 भनेर। आज हामी यसको समापन समारोह र फाइनल म्याच आज सकिएको छ। फागुन 6 गतेदेखि सुरु भएर 14 गतेसम्मको हामीले यो अनुभव गर्दाखेरि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू हुनुहुन्छ। अब टुर्नामेन्टको सुरुवातदेखि लिएर हामीले उद्योगी व्यवसायीहरू, त्यसै गरी हार्डवेयरहरू, त्यसै गरी विभिन्न सप्लायर्सहरू, त्यसै गरी निर्माण सामग्रीका खुद्रा विक्रेताहरू, त्यसै गरी निर्माण सामग्री उद्योगहरू सुद्धा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। र यी सबै सहयोगी हातहरूको सँगसँगै खेल जगतमा सबैभन्दा धेरै रिसोर्सेसहरू चाहिने भनेको फुटबलको प्रतियोगिताको लागि। यो फुटबलको प्रतियोगिता आजसम्म हामीले हेर्दाखेरि चाहिँ एकदम सभ्य र भव्य तरिकाले, एकदम अनुशासित तरिकाले जुन खेलाडीहरूले, टिमहरूले खेलिदिनु भयो, उहाँहरूकोबाट एउटा राम्रो सन्देश पनि गएको छ। र हाम्रो यो खेलकुदमा अन्तर्राष्ट्रिय खेलाडीहरू सुद्धा सहभागी हुनुभएको थियो। त्यसले गर्दाखेरि हाम्रो जुन खेलाडीहरू छन् उहाँहरू सुद्धा पनि हौसिएको छ। त्यो भएकोले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको हामीले यो खेल सम्पन्न गऱ्यौँ जस्तो लाग्छ। र भक्तपुर युवा टिमको यो जुन पहल छ, यो कदम छ, यो निरन्तर अगाडि बढिरहेको छ भन्ने आशा पनि छ। र समग्र रूपमा हामीले यो खेललाई भन्नुपर्दाखेरि यो टुर्नामेन्ट, यो प्रतियोगिता सफल भएको हामीले लिएका छौँ। धन्यवाद।
मेरो नाम प्रवीण लाखीमरू, म चाहिँ भक्तपुर एफसी भक्तपुर फुटबल क्लबको पदाधिकारी सदस्य छु।
कस्तो लाग्यो यसपालिको भक्तपुर फुटबल क्लब प्रतियोगिता?
प्रतियोगिता एकदम रोमाञ्चक भएको छ। त्यसमाथि पनि अब हाम्रो भक्तपुर एफसी भक्तपुर फुटबल क्लब, त्यसको स्लोगन छ प्राइड अफ भक्तपुर, भक्तपुरको गौरव। जे होस् आज यो प्रतियोगिता जितेर हामीले साबित गरेका छौँ कि प्राइड अफ भक्तपुर, भक्तपुरको गौरव भक्तपुर एफसी भनेर प्रस्तुत गरेका छौँ।
धन्यवाद।
हस्, thank you.
मेरो नाम चाहिँ रवि लागे हो। म भक्तपुर युवा टिमबाट चाहिँ खेलेको हुँ। सो आज
पहिलो हुने कोसिस गर्दाखेरि दोस्रो हुनुभएछ होइन?
हजुर
यो उपलब्धिलाई कसरी लिनुहुन्छ?
सर, अब भन्नुपर्दा हामीले चाहिँ हार जित भनेको त भइरहन्छ। हामीले जित के अरे हारबाटै केही धेरै कुराहरू सिक्न सकिन्छ। सो अब हार्नु भनेको पनि एउटा लर्निङ पोइन्टै हो। सो अब अरू केही योभन्दा नि अझै ठुलो टुर्नामेन्टहरू भयो भने चाहिँ अझै हामी राम्रो प्रयास गर्नेछौँ र जित्ने कोसिस गर्छौँ।
नियमित रूपमा यस्तो प्रतियोगिता आयोजना भयो भनेदेखि खेल कुशलता आउँछ भन्ने लाग्छ होइन?
हजुर
अब आयोजक समितिको तर्फबाट खेल्नु भएको छ होइन?
हजुर सर।
समग्रमा कस्तो लागेको छ अरू टिमहरूको सहभागिता र आफ्नो तयारी?
सर, हाम्रो तयारी त धेरै नै राम्रो थियो। अब विशेष गरी चाहिँ आजको खेलमा हामीले के भन्नुपर्छ भन्दाखेरि अलिकति अनलक्की भयौँ भन्नुपर्छ हामीले। यो खेलमा चाहिँ धेरै प्रयासहरू थियो, धेरै चान्सेसहरू पनि क्रिएट भएको थियो, तर हामीले आज भन्नुपर्दा चाहिँ गोल गर्न सकेनौँ सर। त्यसमा चाहिँ हामी अलिकति अनलक्की नै भन्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
अतिथि आदरणीय प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय सांसद आदरणीय प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। युवा टिम हार्दिक कामना गर्न।